Guys, welcome to Dilo Vlog. अनि म तपाईँको साथी दिलीप र आजको भ्लग चाहिँ के भने रियाक्सन भिडियो हो। अनि यो रियाक्सन भिडियो चाहिँ तपाईँको चाहिँ नेपालको चाहिँ एउटा सो छ होइन, ब्लाइन्ड डेट भन्ने। अनि यो चाहिँ फर्स्ट एपिसोड रहेछ होइन। मैले चाहिँ अब त्यतिकै युट्युब हेर्दै थिएँ, अनि त्यहाँदेखि चाहिँ मैले चाहिँ यो भिडियो देखेँ नि त। त्यहाँदेखिको चाहिँ यो भिडियो देख्दा चाहिँ मलाई एक प्रकारको हुन्छ नि, अब यो भिडियोमा चाहिँ रियाक्सन गर्नुपर्छ होइन। अब हेर्ने मान्छेहरूलाई पनि तपाईँहरूलाई भ्युहरूलाई पनि मजा आउँछ भन्ने खालको छ होइन। र यो भिडियोमा चाहिँ अब अलिकति होइन, अब अलिअलि अब बुझ्नु हुँदैछ तपाईँले के भन्नु खोजेको होइन। अब अलिअलि अब त्यस्तै स्ल्याङ वर्डहरू छ अलिअलि होइन, र कृपया गरी होइन नरिसाउनु होला, it's just a video होइन। अनि यो चाहिँ जस्ट एउटा इन्टरटेनमेन्टको लागि खालि हो होइन। अनि त्यसले गर्दा चाहिँ यो भिडियो चाहिँ स्टार्ट गरिरहेको छु र हेर्नुहोस्। ब्लाइन्ड डेट, सिल्लु, प्रणिमा, नर्वदा, देवेन, मेन यो हिरो हो यो चाहिँ, असल, बिना, लक्ष्मण, विकास, राम, ममता, ब्लाइन्ड डेट। दामी सिनेमेटिक चाहिँ दामी रहेछ।
हेलो नमस्ते, मेरो नाम चाहिँ देवेन्द्र राज पाण्डे हो। म चाहिँ अहिले काठमाडौँमा एक दुईवटा बिजनेस गरिरहेको छु। अनि साथसाथै म यो सोमा आउनुको मुख्य कारण चाहिँ के भने यो चाहिँ डेटिङ सो रहेछ नेपालमा फर्स्ट टाइम, त्यही भएर यो सोमा चाहिँ एक दुईजना केटी भेटिन्छ कि भनेर आएको हो।
बिजनेसम्यान, बिजनेसम्यान,
अब अनुहार थिएन, त्यही भएर बाहिर एउटा केटी पटिएन, न कलेजमा पटियो, न ब्याचलरमा पटियो, न मास्टरमा पटियो।
एक दुईजना केटी भेट्छ भनेर आएको अरे अब ब्लाइन्ड डेटमा। आम्मा क्लासिक बोकाइ हो।
अब यो सोबाट एक दुईवटा केटी पटिन्छ कि भन्ने एकदम मलाई ठुलो आश छ। यो सोले चाहिँ अब मेरो जिन्दगीमा पनि बाहर ल्याउला कि भन्ने आशा छ। हेरौँ अब के हुन्छ। फर्स्ट एपिसोडमा राम्री केटी मिलोस्। जय कन्याकुमारी।
जय कन्याकुमारी। ब्याकग्राउन्ड म्युजिक दामी हालिदिएको रहेछ योमा। भिडियोग्राफी चाहिँ दामी लाग्यो मलाई, हुन्छ नि सिनेमेटिकहरू।
खाँदिनँ म भिटेन जस्तो फ्याट, लाउरे जस्तै मलेखुको पात, ट्रिक लाउन चाहिँदैन गोजी भरि गाँठ, अचम्म छ यो मान्छेको जात।
ओइ सिलु,
Hey everyone, namaste. I am Silu Pokharel. I am a rapper. आजको यो ब्लाइन्ड डेटमा म यस्तो केटाको खोजीमा छु जसले मलाई इन्टेलेक्चुअली इम्प्रेस गर्न सकोस् र अन्डरस्ट्यान्डिङ लेभल एकदमै हाई होस्, फिगर पनि सेक्सी होस्। हेर्छु म पनि, तर म 100% स्योर छु कि अहिलेसम्म कुनै माइकालाल जन्मेको छैन यो सिलुलाई पटाउनलाई। तर म एउटा कुरा चाहिँ लेखेर दिन्छु, जो केटाले मसँग डेटमा जाँदैछ त्यसको भाग्य चाहिँ चम्किरहेको छ।
आम्बो कन्फिडेन्ट हेर केटीको।
ठिकै छ, let's see के हुन्छ। म एकदम धेरै एक्साइटेड छु।
भिडियोग्राफी र ब्याकग्राउन्ड म्युजिक चाहिँ दामी हालिदिएको रहेछ साँच्चै नै, हुन्छ नि अब सिनेमेटिकहरू दामी दामी गरेको रहेछ त।
फर्स्ट हेलो
स्टार्ट भयो, स्टार्ट भयो डेटिङ।
हेलो,
कस्तो एक्साइटिङ हुन्छ नि अब, नर्भस पनि हुन्छ फर्स्ट ब्लाइन्ड डेट भन्दा चाहिँ अब।
हजुर मेरो लागि वेटिङमा बस्नुभएको।
हजुर हो,
ओहो, यस्तो राम्रो दिन केटीहरू पनि बस्ने दिन आयो वेटिङमा मेरो लागि। अनि भन्नुहोस् न हजुरको नाम के हो?
तिमीलाई देखेर एउटा कुरा याद आयो।
बाबा के याद आयो?
भनौँ
सबै केटीले मलाई नै देख्दा किन यस्तो याद आउँछ क्या?
भनौँ,
भनौँ न के
सायद तिमीले त्यो कुरा कहिले कल्पना पनि गरेको छैनौ होला।
हो र? मैले कल्पना त धेरैचोटि गरिसकेँ। भनौँ न।
कहिले सुनेको छौ धरती र आकाशको भेट भएको?
हेर
वाह वाह वाह
कहिले सुनेको छौ धरती र आकाशको भेट भएको?
वाह वाह वाह
सुकेनस लागेको शरीर सुकाउन हो कि क्या हो मसँग डेटमा आएको?
वाह वाह वाह, कति मिठो गीत।
आम्बो गीत
गीत हो कि पादेको? मलाई त केही थाहा नै छैन।
गीत हो कि पादेको।
त्यही पनि तपाईँको इन्ट्रोडक्सन दिनुहोस् न त।
And it's me, Devendra Pandey, and I'm from Kathmandu.
आमा Kathmandu
I'm a businessman. Yeah, this is what I mean to say. And what's about you?
किन चाहिँ होला नि अब इङ्ग्लिस बोल्दा चाहिँ अलिकति टोन चाहिँ अलिक चेन्ज भएको नि अब।
के भनी चिनाउ म आफूलाई, I'm the hottest lady rapper.
Wow! Wow!
गाह्रो छ पच्न नेपाललाई, my rap gonna make you hyper. Yo, I make money, I'm in my way, I make money, I'm in my way.
Wow!
Love to have with the man, don't wanna give up to the boy, huh? हजारौँ fans in my social media, Silu is my name. You can search me in the Wikipedia.
Oh my God!
Yeah, बुझ्यो?
Wikipedia अरे, सर्च इन विकिपिडिया अरे, not Google.
बुझ्न त बुझेँ, तर नाम चाहिँ बुझिनँ। के के अरे नाम चाहिँ?
जब देवेन्द्रजीको फर्स्ट इन्ट्री भयो, मलाई यस्तो फिल भयो कि यो केटा जस्तो लकी कोही यो वर्ल्डमै छैन, किनकि म जस्तो ब्युटिफुल केटीसँग डेटमा आइरहेछ, जब कि मेरा रियल फ्यान्सलाई पनि मैले बालै दिँदैन, लाइनै लगाएछ, नयाँ बानी सोच्दै खानुपर्छ जिनो मकै जस्तो लाग्यो तपाईँ त मलाई,
आमामामा सेलिब्रेटी रहेछ नि त यो चाहिँ अब हुन्छ नि, सेलिब्रेटी हुन्छ नि अब तपाईँको।
कस्तो जिनो मकै भने कस्तो
लाइक हुन्छ नि अब फोक्ने खाले मकै हुन्छ नि।
खोक्ने होइन, म त पाल पार्ने खालको।
यो हो नि।
तिमी पनि बोल न यार, बिचरा उसलाई मात्र के बुढी कन्या छन् के बोल्नु, मलाई फिलिङ्सै आएन भने
भन न भन ल,
ला
तिमीलाई चाहिँ एक बार कति फिलिङ्स आइरहेको छ बुढी कन्या।
बिचरा यस्तो हुन्छ नि फर्स्ट डेटमै अब यस्तो रहँदो हुन्छ नि अब।
तिम्रो यही सेक्सिनेसले हो कि म आएको कस्तो भने उसलाई देखेर आएको होइन नि, फिलिङ्सै आएन।
खासमा चाहिँ यो मान्छे चाहिँ कसलाई डेट गर्नु आएको म बुझेको छुइनँ
तिमीलाई चाहिँ एक बार कति फिलिङ्स आइरहेको छ बुढी कन्या। तिम्रो यही सेक्सिनेसले हो कि म आएको कस्तो भने उसलाई देखेर आएको होइन नि।
गजब बेइज्जती है।
नि एकदम।
तिमी पनि बोल न यार, बिचरा उसलाई मात्र के बुढी कन्या छन् के बोल्नु, मलाई फिलिङ्सै आएन भने तिमीलाई चाहिँ एक बार कति फिलिङ्स आइरहेको छ बुढी कन्या।
भन न भन ल।
तिम्रो यही सेक्सिनेसले हो कि म आएको कस्तो भने उसलाई देखेर आएको होइन नि।
आम्बो कतिवटा एउटा हुन्छ नि अब यो चाहिँ एप्पी हुन्छ नि अब
उसलाई देखेर अघि देखेर हेरिरहेको थिएँ होइन
त्यही
एकदम बिचरा कस्तो चाहिँ हुन्छ भइरहेको होला त्यो, एकदम उसले के सोचिराखेको होइन।
होटलमा, यसो हेरेको बुढी बुढी देख्छु है, यसो हेरेको ऊ चाहिँ होला भनेर सोचेर आएको, ऊ देखेर आएको होइन नि। म छोरीसँग डेटिङ बस्न आएको, बुढी कन्या मस्किरहेको थिइन्।
ला
अब के गर्न खोज्यो, पुरा मेकअप दलेर भई भर्खरको जवान केटी जसरी बन्न खोजिरहेको कि के हो थाहा छैन। कपाल सपाल पनि के आइरन साइरन के के धसेर गरेर आएको जस्तो लागिरहेको थियो।
देवेनर
अब यसो सोचेँ मैले, एउटा भनाइ छ नि, गधा कहिले गाई हुँदैन, सुड्डीले जति मेकअप धसेर आए पनि म जस्तो जवान हुँदैन होइन र। अब डेटिङ त आउन त आएँ, तर के चिलाएर आएँ त्यो चाहिँ थाहा छैन, आफ्नो चाहिँ यो चिलाइरहेको छ। तिमी साँच्ची राम्री छौ, साँच्ची हो।
thank you. मैसँग नि जिस्किरहेछौ, उसँग नि जिस्किरहेछौ, तिम्रो टार्गेट चाहिँ कता हो म बुझ्न सकिनँ नि।
टार्गेट त माछा जहाँ ठुलो हुन्छ त्यतै टार्गेट हुन्छ,
समझ रहे हो? समझ रहे हो आप? समझ रहे हो ना? बस यही है।
बल्छीले त्यतै हान्छ जाल।
हान्छ तिम्रो त्यो, तर तिम्रो त्यो बल्छी नै सानो छ जस्तो लाग्यो, तर तिम्रो त्यो सानो बल्छीमा त ठुलो माछा पर्नेवाला छैन हेर।
अरे कहना क्या चाहते हो?
होइन पार्नु पऱ्यो, हामी दुईजना मिल्यो भने जे पनि हुन्छ क्या।
बुझ्दैछ लेजेन्डहरूले चाहिँ बुझ्छ
एकछिन केही
हो भने
नि यस्तो चाहिँ।
खाउँ न है, एकछिन मेन्यु सेन्यु लिएर आउन यार।
तिमी त पुरा के भन्छ अरे कस्तो हेपेर बोलेको।
कहाँ तिमीलाई त्यस्तो फिल भएको भने म तिमीलाई कम मायाले बोल्छु यार।
होइन होइन, तिमी त
तिमी नै हो कि मेरो सपनाको रानी, जुन मैले सपनामा राति राति देख्थेँ।
आम्बो
तिमी भन्दा राम्रो, तिमी जस्तो ठुलो मान्छे त कोही छैन जस्तो तिम्रो बिहेभियर लाग्यो।
कान्छी त्यस्तो लाग्यो तिमीलाई?
कान्छी अरे चिठी कान्छी।
यस्तो गमारहरू गड कहाँबाट आउँछन्, कहाँबाट छानेर छिल्लेर आएछन्।
ए बुझेँ बुझेँ मैले, दुईजना केटी र एकजना केटा
मलाई त
छिल्लिन नपाएर आएको,
रहेछ नि त डेटमा चाहिँ।
अहिले चाहिँ मलाई कस्तो कस्तो फिल भयो थाहा छ?
छिल्लेर आएको होइन क्या, छिल्लिन नपाएर आएको हो क्या।
तिमीलाई चाहिँ केटी देख्नै नहुने रहेछ। अनि
अनि यति केटी देखेपछि ओ my God, कसरी निन्द्रा लाग्छ रातिभरि, मलाई सुत्नै सक्दिनँ।
तिमी त
के छ के वाइन खाउँ? म त अब वाइन खाने मुडमा छु। के छ
मान्छे हेर्दा त ठ्याक्क लोकल ठहर एकचोटि च्याप्टै पारेर आयो जस्तो छ है।
जिन्दगीमा तपाईँको कसम कहिल्यै खाएको छैन लोकल ठहर यार।
हो, मेरो कसम
अम्बो ए कसम खाइदिएको।
साँच्ची हो।
नखानुहोस्, म मरौँला।
भन्दा चाहिँ भन्दा नि खाएर।
ल भन्नुहोस् ल, उहाँ वेट गरिराख्नु भएको छ, ल भन्नुहोस्
तिमीले त्यस्तो नभन न यार, तिमीसँग त म बिहे गर्छु यार यो सो पछि त।
अम्बो
ल, हेर्नु हेर्नु,
मैले त सपनामा पनि देखिसकेँ तिमीलाई।
सोपछि बिहा गर्दैछ नि।
हो
तपाईँ जस्ता बोकाहरूले केटी देख्न नपाउँदै त सपना होइन के के देख्नु, छोराछोरी नि पाइसक्नुहुन्छ तपाईँहरूले।
आज हेर्दाखेरि म बोका जस्तो लाग्छु त, ठुलो बोका जस्तो लाग्छ होइन त?
यहीको यही।
बिचरा मेरो शुद्ध इज्जत फाल्यो यार यिनीहरूले।
क्लासिक बोका हो, क्लासिक बोका।
यसो गर न, वाइन हालेर ल्याउ न, खाउँ वाइन। तपाईँहरू के खाने, चिसो तातो कफी?
ल ल ल, हुन्छ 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 हुन्छ, जे भयो नि हुन्छ।
ल यसो गर न, मिलाएर वाइन कफी के हुन्छ होइन, मलाई चाहिँ वाइनै हाल है। है यस्तो केटीसँग बसेपछि अलिक जिउ तातो बन्नु पर्थ्यो है। ओके ओके ल,
बिचरा त्यो मान्छे नर्भस भइरहेको छ बिचरा त्यो वेटर।
अरू अब के छ भन्नु न।
म्यारिटल स्ट्याटस के हो हजुरको?
I am still virgin.
Marital status के हो? I am still virgin.
Oh my
My God.
Oh my God.
God, त्यो मान्छे एसएलसी होइन पक्कै पनि 6 क्लास फेल हुनुपर्छ। किन थाहा छ? मैले उसले तपाईँको म्यारिटल स्ट्याटस के हो भनेर सोधेको, उसले चाहिँ म भर्जिन हो अरे।
अलिकति तर पढेको चाहिँ हुनुपर्छ साँच्ची नै, यस्तो हुन्छ भने पढेन भने चाहिँ साँच्ची पढ्नु चाहिँ पर्छ साँच्ची, इम्पोर्टेन्ट छ हुन्छ नि।
मलाई फेरि भर्जिन केटा मन पर्दैन।
मजा आया। और मैं ये जो मजा है हिंदुस्तान के हर व्यक्ति को देना चाहता हूं।
यस्ता बुढा छिल्लेका पनि भर्जिन हुन्छन् भने के कुरामा भर्जिन तपाईँ?
सबै कुरामा भर्जिन छु, सबै कुरामा ब्याचलर हो, हरेक कुरामा भर्जिन हो नि म। असल
अहिलेसम्म कुनै केटीले हेरेन तपाईँलाई? यो उमेरसम्म तपाईँलाई कुनै केटीले थुकिन?
केटीहरूले धेरै हेर्न त हेरेँ, तर कसैले सँगै एक्सपेरिमेन्ट गरौँ न भनेर कहिले पनि भनेनन् कि।
कसैले सँगै एक्सपेरिमेन्ट गरौँ न भनेर कहिले पनि भनेनन् कि।
देवेन्द्र।
एक्सपेरिमेन्ट गर्न इच्छा छ भने गरौँ क्या हो, अनि थाहा हुन्छ।
अम्बो।
एक्सपेरिमेन्ट गर्ने जस्तो थोप्रा हुनु पर्यो, नुहाएर आउनुपर्छ, नुहाएर थोप्रा थोप्रा हेर्नु थोप्रा होइन
नुहाएर पाइन्छ भने त म अहिले नुहाउन तयार छु है, फेरि पानी तताएर।
होइन, आफ्नो लेभलको सँग कुरा गर्ने हो क्या। देवेन्द्रको एक्टिभिटिजले गर्दाखेरि म एकदमै कन्फ्युज भइरहेको थिएँ, किनभने उसको फिक्स डिसिजन भनौँ कि उसको बिहेभियर नै एकदम मलाई चाहिँ कन्फ्युजिङ लागिरहेको थियो क्या। त्यही भएर तपाईँ भनिरहेको थिएँ, कहिले तिमी भनिरहेको थिएँ, कहिले सर भनिरहेको थिएँ।
अरू के लिनुहुन्छ? होइन, अरू केही खाने?
फर्स्ट डेटिङमा हेर्नुहोस् wine.
मलाई त खास तपाईँले छोएको पनि खानु मन लागेको छैन होइन, त्यही पनि अब ब्लाइन्ड डेटमा आइसकेपछि I have to deal with है।
होइन, म होइन खाइयो। Let us enjoy यार, life is only for the enjoyment. Okay bye, thank you है।
Life is only for the enjoyment.
है पछि हामी फेरि भेटौँला। Okay, let us enjoy. I am feeling
Lectures.
नगर्दै पनि।
thank you.
तर वाइन हो, वाइनै रहेछ नि।
लास्टै कडा है।
तिमीलाई थाहा छ म को हो?
अब कहाँ थाहा हुन्छ, फर्स्ट ब्लाइन्ड डेटमा आइरहेको छ।
म ऱ्याप मात्र हान्दैन, म नि बिजनेस गर्छु।
अरू पनि के के हान्छ भन न, गाँजा गोटी के के हान्छ?
सुन,
म ऱ्याप मात्र हान्दैन, म नि बिजनेस गर्छु।
अरू पनि के के हान्छौ भन न।
सुन।
गाँजा गोटी के के हान्छौ अरू?
बिचरा।
फेरि अहिले मैले के के हान्छु भन्ने चाहिँ नि मैले भन्यो भने अब पुक्लुकै ढल्छौ तिमी, बुझेको बुझेन?
जस्ट किडिङ के। मलाई ढल्न हुन्छ,
हान्ने मात्र होइन, मैले काटिदिन्छु, पुरा काटिदिन्छु, मैले फुटालिदिन्छु, मैले फुटालिदिन्छु, बुझ्यौ?
मलाई ढल्नै हुन्छ। भनौँ न, अहिले हामी रमाइलो गर्छौँ कि अहिले बिस्तारै किन डराएको भने
गड, म त I can't handle with such.
मान्छेको बोलीबाट थाहा हुन्न के। यस्तो नगर भने तिमीले ह्यान्डल गरेन भने मलाई कसले ह्यान्डल गर्न सक्छ यो संसारमा? फेरि कसरी ह्यान्डल गर्न सक्छ? म तिम्रै आशामा आएको थिएँ। केटीहरूले खालि युज एन्ड थ्रो जस्तो मात्र गरे, अब सबले उनीहरू आफ्नो व्यक्तिगत स्वार्थको लागि मलाई प्रयोग गरेको जस्तो मलाई फिल हुन्थ्यो पहिले चाहिँ।
तर यस्तो हो नि त, अब फर्स्ट डेटमा अब एकअर्कालाई बुझ्नु कहाँ सक्छ नि मान्छेहरू, 2 वर्ष 3 वर्ष गरेर त बुझ्नु सक्दैन भने चाहिँ अब त्यो एक दिनमा त सक्दैन बुझ्नु।
तर ऊ चाहिँ यस्तो भेट्यो कि उसले मेरो मनको कुरा सबै बुझ्न खोजी, मेरो पास्ट के थियो कस्तो थियो होइन।
तपाईँको मेच्युरिटी लेभल चाहिँ जेरो भयो के देवेन्द्र सर।
तर जे पनि होस्, केटीहरूले चाहिँ अलिक म्याच्योर्ड खोज्छ हुन्छ नि, म्याच्योर्ड हुन्छ नि, अलिक ठुलो हुन्छ नि।
तपाईँको गाला पुरा चाउरी परेर ढल्न लागे जस्तो देखिन्छ है, तर बच्चाको जस्तो दिमाग
त्यो मैले चाहिँ कति याद गर्नु हुन्छ नि, केटीहरूको चाहिँ त्यस्तै हुन्छ। त्यो
म्याच्युरिटी भनेर थाहा छ हजुरलाई?
है अझै पनि।
त्यही हो, अब अलिकति म्याच्योर्डै खोजिरहेको हुन्छ।
म्याच्युरिटी तपाईँले सिकाउनुपर्छ maturity.
Matured
Maturity doesn't come by age है, बुझ्नुभयो कि बुझ्नु भएन? तपाईँ हेर्नु त 45 इयर्सको जस्तो देखिनुहुन्छ, तर तपाईँकोमा म्याच्युरिटी भनेको बच्चाको जति पनि छैन। तिम्रो लेभल यतिसम्म गिरेछ कि तिमीलाई अब कबाडीले पनि हेर्दैन क्या, बुझ्यौ? तिम्रो कुनै भ्याल्यु नै छैन कि अहिले चाहिँ। किन थाहा छ? तिमीमा म्याच्युरिटी नभएर तिम्रो सबले बिल्ला उडाउँछ, बुझ्यौ?
त्यो चाहिँ ठिकै हो,
बिजनेसम्यान भन्छु भने एउटा बिजनेसम्यानको स्ट्यान्डमा बस यार, जिन्दगीमा केही गर, राम्रो छौ त मान्छे।
ठिकै हो। यो चाहिँ एकदम हुन्छ नि, दामी दामी हुन्छ नि
You can start your life at the age of 30, 40, 45।
हो।
जीवनमा मलाई कसैले राम्रो सोचेन, जसको लागि म जिन्दगी, जोसँग म जिन्दगी कटाउँछु भने नि ती केटीहरूले सबैले मसँग फिलिङ्ससँग, मेरो फिलिङ्ससँग खेले, मेरो पैसासँग खेले है, बुझ्यौ।
स्याड, अब इमोसनल
तर तिमी मात्र एउटा यस्तो केटी देखेँ जसले मेरो लागि राम्रो सोचिरहेको छ।
त्यो चाहिँ हो नि। कति केटीहरू चाहिँ त्यही हुन्छ नि त, माया भन्दा चाहिँ पैसा हेर्छ होइन, कति चाहिँ हुन्छ फेरि होइन, माया हेर्छ होइन।
म तिमीसँग एकदम इम्प्रेस हुन पाउँछु
मैले तिम्रो राम्रो सोचेको होइन, मैले जे देखेँ त्यही भनेको हो।
होइन। तर
अझै पनि तिमीमा सुध्रिन चाहन्छौ भने टाइम छ।
होइन, म बिग्रेकै कहाँ थिएँ र होइन, मलाई बिगारे के, म जसलाई आफ्नो सोच्थेँ नि तिनीहरूले मसँग खेलवाड गर्यो, मेरो फिलिङ्ससँग खेलवाड गरे। त्यही भएर आज म यस्तो क्यारेक्टर देखिरहेको छु तिमीमा।
देवेन्द्रजीले जब आफ्नो स्टोरी मलाई सुनाउनु भयो, मलाई कता कता टच भयो, किनभने उहाँको त्यस्तो बिहेभियर हुनुमा चाहिँ उहाँको मात्रै गल्ती होइन। There are many reasons, because man is born free. When he enters into this civil society, he is in chain everywhere. हामीले यो कुरा नै बुझ्नुपर्छ। म केटी भनेर केटीलाई मात्रै नै सपोर्ट गर्दिनँ, केटाहरू पनि त युज भएको छ होइन, केटीहरूले पनि त केटालाई युज गर्नुभएको छ होइन।
ठिकै हो, के हो। मैले पनि वाइट लगाइरहेको छु, सिला नि सिलुले पनि वाइट पो लगाइरहेको छ त, के हो?
I respect both gender.
ल ब्लाइन्ड डेटमा जानुपर्छ क्या अब त।
आज मेरो बर्थडे छ, I want to celebrate with you guys.
मेरो बर्थडे छ भनेर चाहिँ देवेन्द्रजीले भन्नुभयो।
बर्थडे रहेछ फेरि।
मलाई चाहिँ कस्तो फिल भयो भने पछाडि उहाँले पास्टको कुरा सबै भुलेर मेरो कुराले अप्रिसिएट गर्नुभयो, तिमीले मेरो आँखा खोलिदियौ जस्तो हुन्छ नि।
फेरि त्यही दिन बर्थडे हुनु अचम्म लाग्यो मलाई।
मान्छे पार्टी गर्ने बेलामा, खाने बेलामा, डुल्ने बेला त जो पनि पाउँछ के, जब मान्छे पूर्ण रूपले टुट्छ नि त्यतिखेर चाहिँ साँच्चै एउटा साथ चाहिँ चाहिन्छ।
ठिकै हो, ठिकै हो। खुसीमा सबैले साथ दिन्छ तर दुःखमा कोहीले पनि साथ दिँदैन नि त होइन।
र म त पढे लेखा मान्छे होइन, अलिकति त मैले पनि त सिम्प्याथी त दिनु पऱ्यो नि त। सो मैले केक अर्डर गरिदिएँ, हामी सेलिब्रेट पनि गऱ्यौँ, रमाइलो नै इन्जोय गऱ्यौँ, वाइन साइन खाएँ।
यो चाहिँ के बिचरा उसलाई त पेपरमा दियो त म त।
के म पनि के छोडु त होइन, मैले पनि यसो एडभान्टेज त लिनु पऱ्यो नि त। अनि भोलिपल्ट चाहिँ हामी स्विमिङ पुल गयौँ, एकदम रमाइलो भयो, नसोचेको रमाइलो।
अम्बो आएको गरौँ आएको। 18 वर्षदेखिको मुनि छ भने चाहिँ प्लिज नहेर्नुहोस्।
जब म टक्कर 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 स्विमिङ पुलमा बिकिनी लगाएर आएँ नि, त्यतिखेर देवेन्द्र त्यहीँ हुनुहुन्थ्यो कि, उहाँको चाहिँ फुत्तै बाहिर निस्किरहेको थियो आँखाहरू के।
मा कसम, फर्स्ट टाइम कुनै केटीलाई त्यस्तो लुक्समा देखेको है।
ए डबल मिनिङ।
I was so shocked, एकदम त्यो के भन्नु, आश्चर्यचकित म भएको थिएँ।
ड्रोन सर्ट रहेछ, ड्रोन सर्ट हेर चम्केको।
यिनीहरूले त मान्छेहरू के
एक्सक्युज मी,
बनाएको नुहाइदिन्छु के।
हेर दामी रहेछ नि स्विमिङ पुल चाहिँ। आम्मामा
अनि ऊ आई, त्यसपछि म स्विमिङ गर्दिनँ गर्दिनँ भनिरहेको थिएँ है। उसले अब मलाई जबरजस्ती आउन म सपोर्ट गरिहाल्छु भने। अनि त्यसपछि आएर हामी स्विमिङ खेल्न लाग्यौँ तिनजना।
गहिराइ जम्मा 5 फिट मात्रै होइन, उहाँबाट
एकदम भिडियो क्वालिटी चाहिँ ओभर दामी।
5 फिट पानीमा त तैरिन सक्नुहुन्न, मेरो जीवनको गहिराइमा उहाँ कसरी पौडी खेल्न सक्नुहुन्छ?
सिलुले चाहिँ तर एकदम डबल मिनिङ गर्दो रहेछ हुन्छ नि अब।
तू समझा? हाँ। नहीं, तू समझा नहीं।
I think
लेजेन्डले खालि सम्झी बुझ्छ है यस्तोहरू।
अन्त मैले त्यो फेन्ट भएको जस्तो नाटक गरिरहेको थिएँ है। अनि उसले चाहिँ अब के भन्ने, अब भन्न पनि अलिक त लाज लाग्ने कुरा छ।
आमामामा एकदम हुन्छ नि एक्टर चाहिँ एक्टर हुन्छ नि एकदम हुन्छ नि अब।
उसले चाहिँ आफ्नो ओठ मेरो ओठमा टाँसाएँ होइन, माउथ टु माउथ रेस्पिरेसन गरिरहेको थिएँ। मलाई यस्तो आनन्द आइरहेको थियो कि ओ my God, त्यो दिन सम्झिँदा पनि कहिले आउला जस्तो हुन्छ कि भने साँच्ची हो।
आमामामा
त्यो बुढो त सर्लक्कै डुब्यो। मैले त राम नाम सत्य हुन्छ कि भनेर लास्ट डराइरहेको थिएँ। Thank God अलिअलि सास चाहिँ रहेछ, माउथ टु माउथ दिनु पऱ्यो।
माउथ टु माउथ।
ब्रस गराएको थिएन होला कति दिन, त्यही पनि ठिकै छ, ह्युम्यानिटी त देखाउनु परिहाल्यो होइन। तर मोज गऱ्यो होला, नाटकै गर त्यसले। यसमा चाहिँ म हारेँ हारेँ। ल
Cheers, guys!
आमामा बिचमा बसेर मजाले वाइन खाँदै नि आनन्द हुन्छ नि।
दुनियाँ मान्छेहरू मेरो पछाडि, तिमी चाहिँ के भाउ खाइरह लास्टमा चाहिँ फेरि।
होइन
एटलिस्ट मैले तिमीलाई चाहिँ सिम्प्याथी दिएको हो, किनभने नत्र भने तिमी जस्तो झारे पारेलाई म भाउ दिने केटी नै होइन हेर, बुझ्यौ नि। मलाई तिम्रो एउटा स्टोरीले मलाई टच गरेको हो कि तिमी माथि धेरै नराम्रो भयो, त्यति नै हो।
यहाँ पनि ट्याटु गरेको छ नि त्यो मान्छेले, अघि त्यो सर्टले चाहिँ देखेको थिएन।
नत्र भने तिमीलाई त मैले त कसम थुक्दा पनि थुक्दैन ल भन्ने हो भने त। तिमीले जिन्दगीमा केही पनि गर्नु पर्दैन, तिमीले मलाई लाइफ पार्टनर सोध्छौ भने तिमी एउटै कुरामा फोकस हुनुपर्छ, मलाई कसरी सेटिस्फाई गराउने।
होइन, के भन न, सेटिस्फाई त भइहाल्छ नि।
सेटिस्फाई तिमीले इच एन्ड एभ्री एस्पेक्टबाट चाहिँ मलाई सेटिस्फाई गराउन सक्नुपर्ने हुन्छ।
ओके
मसँग एउटा शर्त पनि छ है फेरि, किनभने म झट्टै तिमीसँग आउने खाले केटी पनि होइन, एउटा टर्म्स एन्ड
भन न, भन न।
तर एकदम यो केटी चाहिँ एकदम हुन्छ नि अब,
कन्डिसन छ।
Okay, you can say.
एकदम हुन्छ नि अब के भन्नु अब अलिकति भाउ खोज्ने खालको हुन्छ नि अब।
तिमी धेरै दुःख पायौ, तिमी घर बस्नुपर्छ। अब चाहिँ तिम्रो business everything I will handle it, म तिमीलाई खुसी दिन्छु, पैसा त म कमाइहाल्छु नि,
Okay, होइन, मलाई एक हप्ता टाइम दिनु पऱ्यो नि त। म बिजनेस तिमीलाई दिन्छु, एक हप्ता तिमीसँगै बसेर तिमीले कसरी बिजनेस गर्छौ त्यो पनि त हेर्नु पऱ्यो नि।
अफकोर्स त्यो त तिमीलाई भइ नै हाल्छ होइन, तर तिमीले तिम्रो बिजनेस मेरो नाममा गरिदिनुपर्छ।
Okay, I'm then ready.
किन भन, किन?
नाम होइन, एक हप्ता पहिले हेर्नु पऱ्यो नि त।
ठिक छ ल, okay, you can check it.
तिमी मेरो हुनु भनेकै तिमी मेरो हो त, मेरो हुने हो त, मेरो सम्पत्ति तिम्रै त हो नि, होइन?
थाहा छ मलाई, थाहा छ हो, तर मैले किन भनेको भने तिमीले पहिला पनि धेरै पैसा सम्पत्ति गुमाइसकेको छौ होइन, हो कि नै?
बिचरा यतापट्टिको केटीलाई त बोरिङ भइसक्यो होला नि।
हो हो,
धेरै सम्पत्ति गुमाइसकेको छौ र अब म चाहँदैन कि तिम्रो यो सम्पत्ति फेरि कुनै केटी आओस् अनि उसले चाहिँ लुट्दियोस्, म चाहँदैन है। यो बिजनेस म सम्हाल्छु, तिमी घर बस, खाना बनाऊ।
छोराछोरी सम्हाल्नु।
होइन, छोराछोरी पख न, पहिला चाहिँ छोराछोरी पाउनुभन्दा अगाडि त मलाई बिजनेसमा भिज्नु पनि त दिनु पर्यो नि त तिमीले, होइन?
Okay, I'm ready ma'am. अनि अरू कुरा के हो भन्दाखेरि ऊ चाहिँ यति केयरिङ है, यति हम्बल है, मलाई एकदम भित्रैबाट के फिल भइरहेको थियो भने उसले पनि मेरो सम्पत्ति मागिरहेको थियो होइन, बिहे गरिसकेपछि सम्पत्ति सबै म सम्हालिदिन्छु, तिम्रो बिजनेस जति म हेरिदिन्छु भनिरहेको थिएँ है। त्यो कुराले पनि मलाई एकदम फिल भयो।
आमा हो,
उसले मेरो लागि त्यति सोचिरहेको थियो होइन, मेरो बिजनेस सबै म सम्हालिदिन्छु, हेरिदिन्छु, तिमीले केही गर्नु पर्दैन, घरमा बसेर तिमी खाना खाएर बस होइन, बरु कुनै कुनै टाइममा ट्रान्जेक्सन हेर कस्तो बिजनेस भइरहेछ आऊ होइन।
के बिजनेस हो यो मान्छेको चाहिँ? बिजनेस मान्छे रहेछ, तर के चाहिँ
मलाई उसले यस एउटा बोस टाइपको फिल गराइरहेको थियो कि साँच्ची एउटा बुढीमा हुनुपर्ने गुण त्यो पनि हो कि जस्तो लागिरहेको थियो होइन। म यसको बारेमा रिसर्च पनि गर्दैछु।
मेरो प्रत्येक सामानहरू जहाँनिर छ त्यहाँनिर फेरि रिप्लेस गर्नु पर्यो।
रिसर्च गर्दैछ।
मेरो कपडाहरू ट्याग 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 सब रेडी हुनु पर्यो मैले चाहेको खण्डमा।
Okay, I'm ready.
यो बुढाले कतैबाट बाँकी राखेन, पनि हुन्छ, जे पनि हुन्छ।
बिजनेसम्यान त लास्टमा त अब नोकर पो हुनु आँटेको रहेछ हुन्छ नि।
पुरा केटी पाउनको लागि आधा सम्पत्ति त भ्याइसक्यो, अब केही पनि बाँकी छैन। त्यही पनि मैले यतिसम्म भनेको थिएँ, फेरि घरमा काम गरेर बस, तेरो बिजनेस सम्हालिदिन्छु, मेरो नाममा तेरो सब प्रपर्टी मेरो नाममा गरिदे भन्दा नि ओके, यसो गर भन्दा नि ओके, उसो गर भन्दा नि ओके भनेपछि यो मेरै सेक्सी बडीको कमाल हो जस्तो पनि लाग्छ।
तर हुन्छ नि, जब चाहिँ लभमा पर्छ नि, जब चाहिँ एकदम हुन्छ नि ब्लाइन्ड हुन्छ नि लभमा, जे कुरा पनि गर्छु, जे कुरा पनि सक्छु भन्ने हुन्छ नि।
एकदम ऱ्यासेस होइन होइन,
खोइ सरी, म लाउँछु नि त होइन, अब म तिम्रै हुने बेला भइसक्यो, अब म तिम्रो होइन म लगाइदिन्छु, it's okay, म लगाइदिन्छु के।
ठिक छ। मैले
अब तिम्रो म हुने बेला भइसक्यो, अब म सबै तिम्रो लगाइदिइहाल्छु नि, किन टेन्सन गर्छौ?
ओ my God, तिमी धेरै यति धेरै माया नदेखाउ त।
तिमी मेरै हो के, अब तिमी मेरै हो।
खुट्टामा चाहिँ लगाऊ, यहाँ माथि आऊ, माथि चाहिँ नआऊ, जो खुट्टामा चाहिँ लगाऊ ल।
खुट्टा लगाइदिउँ
धेरै नै रहर गरेछ।
माथि चाहिँ नआउँदैछ।
मलाई सुरुदेखि नै देख्दा बित्तिकै रियाल चौँदै आइरहेको थियो। मैले नि ल गरी खा भनेर लोसन चाहिँ लाउन दिएँ होइन। अब त्यसले 2-3 हप्ता हात चाहिँ धुँदैन, त्यसले अब सुँग्दै बस्छ।
वरिपरि चरी है, अनि त्यसपछि आएर सनबाथ, अनि त्यसपछि आएर सनस्क्रिन स्वाँ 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 दल्दिएको।
सनस्क्रिन
ओ my God, यस्तो पनि दिन आउँछ मेरो भनी मलाई थाहा नै थिएन, साँच्ची हो, झुटो बोलेको है। अनि भन न, कस्तो लाग्यो आज यो मौसम चेन्ज, यो वातावरण कस्तो छ, रमाइलो छ?
आमा दामी रहेछ यो जग्गा नि, यो जग्गा चाहिँ दामी लाग्यो मलाई हुन्छ नि।
तिमी जस्तो छिप्पेको बुढालाई यस्तो तन्नेरी केटी यसरी बस्दा त बापरे, तिम्रो त पुरा मुटुमा ढ्याङ्ग्रो ठटायो होला है।
मुटुमा ढ्याङ्ग्रो मात्र होइन नि, अरू पनि ठटाइरहेको छ दङ दङ गरेर।
के ठटायो त्यस्तो, के ठटायो?
तिमी बुझिहाल न यार, यो उमेरमा के ठटाउला, ठटाउन सक्ने एउटै छ होइन र?
त्यही पनि भन न, क्लियर कुरा गर न, के ठटायो त्यस्तो, के ठटा?
बुझ न होइन है, यो उमेरमा तिमीलाई देख्दा कुन चाहिँ मेरो त्यही त हो नि,
ए भगवान्, तिमी र म फ्युचरमा भइसके पछाडि तिमी चाहिँ घरमा काम गरिदिने होइन, म तिम्रो बिजनेस सम्हालिदिने कुरा पक्का भइसक्यो होइन?
क्लासिक बोका है, क्लासिक बोका।
त्यो त done, 100% done.
I'm feeling so hot.
Me too feeling so hot looking at you. तिमीलाई देखेर मलाई पनि लास्ट हट फिल भइरहेछ। Oh my god. Okay, let us have my god.
Oh my God.
यति बस्दा हुन्छ। सुरु सुरुमा उसको बानी व्यवहार हेर्दा त यो पक्कै पनि गोल्ड डिगर हो जस्तो लागेको थियो, तर जब उसले मेरो मनका भावनाहरू बुझ्दै गए, जब मैले उसको मनको भावनाहरू बुझ्दै गएँ, अनि ऊप्रतिको माया बढ्दै गयो।
गोल्ड डिगर होइन, बिजनेस डिगर हो।
सायद उसलाई पनि म प्रतिको माया बढ्दै गइरहेको थियो होला होइन। अब जे होस्, समग्रमा केटी चाहिँ राम्रै हो।
मलाई चाहिँ उसको स्टोरी सुन्दाखेरि चाहिँ केटा त के भन्नु है, बुढो ठिकै रहेछ। जे होस् केही परिहाल्यो भने मलाई जे होस् मेरो सम्पूर्ण डिजायर चाहिँ फुलफिल गर्न सक्छ कुरा अनुसार चाहिँ है। फेरि केटीहरू पाउनको लागि केटाहरूले जे पनि गर्छु त भनि नै हाल्छ, पछि के हो के हो, यस्तो छिल्लेको बुढाको खासै भर्तै हुँदैन। मलाई त्यही बुढा भन्दा नि फेरि अलिक कलिलै केटाहरू मनपर्छ, त्यही पनि ठिकै छ। म यो सोको इन्डमा चाहिँ डिसिजन दिन्छु, किनभने पछाडि अरू पनि केटाहरू हेरौँ न, हामीले पनि छानौँ न, यत्रो संसारमा यति धेरै केटाहरू छन् होइन, बेस्ट चुन्छु मैले पनि। हेरौँ, बुढोको पनि फेरि पोसिबिलिटी धेरै नै छ है।
कम्प्लिकेटेड नि।
यो भिडियो हुन्छ नि अब एकदम अब हाँसउठ्दो पनि थियो होइन, फनी पनि थियो होइन, मजा मजाको थियो। बिचबिचमा अब एकदम हुन्छ नि अब एकदम अब इमोसनल पनि थियो होइन। तर अब मलाई चाहिँ हुन्छ नि अब यो भिडियोमा चाहिँ अब एकदम के लाग्यो भने यो के अरे हाम्रो सिलु हुन्छ नि, सिलुको एकदम ऱ्याप चाहिँ एकदम बबाल लाग्यो हुन्छ नि अब। सिलुले ऱ्याप हानेको कि ऱ्यापले सिलुलाई हानेको त्यो चाहिँ अब म पनि बुझ्नु सकिनँ होइन। अनि एकदम हुन्छ नि हाम्रो देवेन्द्रको एकदम हुन्छ नि अब बिजनेसम्यान एकदम। तर त्यही हो लाइफमा चाहिँ त्यही हुन्छ नि अब तपाईँको दुइटाको चाहिँ दुइटा चिज हुन्छ नि, दुइटा अब जस्तै अब धनी केटा र राम्री केटी दुईजनाको जोडी चाहिँ छिट्टो हुन्छ, र गरिब केटा र हुन्छ नि अब नराम्री केटी छ भने चाहिँ अब हुन्छ नि अब साह्रो पर्छ हुन्छ नि अब लाइफमा हुन्छ नि अब। अनि त्यही हो यो भिडियोमा नि अब तपाईँको त्यही त हो। अब केटी अलिकति अब राम्री त के हो, अलिकति अब हुन्छ नि मेकअपले गर्दा अलिकति उस देखेको थियो होइन। अनि त्यहाँदेखि केटा अब अलिकति बिजनेसम्यान अब त्यही हो। तर पनि मजा आयो एकदम हुन्छ नि, हाँस्नु पायो, मजा आयो हुन्छ नि। यसको पुरा एपिसोडहरू छ कि, तर अब हुन्छ नि यो चाहिँ फर्स्ट एपिसोड हो होइन। हेरौँ होइन, तपाईँले अब यो कति मन पराउनुहुन्छ होइन, त्यहाँदेखिको चाहिँ मन पराउनु भयो भने चाहिँ फेरि होइन हुन्छ नि अब बिचमा फेरि म यस्तै रियाक्सन भिडियो यही ब्लाइन्ड डेटकै म एपिसोड 2 3हरू लिएर आउँछु है। र हेर्नुहोस्, मजाले इन्जोय गर्नुहोस्। नमस्ते।